देश बचाउन, देश बचाउन, हिमाल बचाउन, चेलीबेटी बचाउन।
मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भएको 12 वर्षभन्दा धेरै बितेको छ, तर यो अवधिसम्म साम्य भएको राजतन्त्र पक्षधरहरूले अहिले सडकमा आन्दोलन चर्काएका छन्। वर्तमान व्यवस्था जनताको हित विपरीत भएको भन्दै उनीहरूले राजसंस्था पुनर्स्थापनाको मागसहित सडकमा आन्दोलन तताएका हुन्।
नेपाली जनतालाई मार्ने उद्देश्य प्राप्त गरेर आएका थिए।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको माइती घरबाट नयाँ बानेश्वरतर्फ जाँदै गरेको राजतन्त्र पक्षधरहरूको सहभागी यो आन्दोलनमा छौँ र यति बेला चाहिँ राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र कायम लगायतका मागहरू राखेर आन्दोलन चलिरहेको छ। यो आन्दोलन पूर्णतः अहिलेको यो व्यवस्थाले काम गरेन, जनताको भावना अनुसार यो व्यवस्था भएन भन्ने लगायतका मागहरू राखेर आन्दोलन चलिरहेको छ। यो आन्दोलनको नेतृत्वकर्ताको बिचमा छु, यति बेलामा उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई।
हजुर, यहाँहरूले देखि नै रहनु भएको छ कि यो नागरिकहरूको स्वतः स्फूर्त आवाज हो। यो मुलुक बचाउन राजा चाहियो, सबैले एउटै स्वरमा त्यही भनिराखेका छन्। म काठमाडौँ, पाटनका विभिन्न ठाउँमा आफै पर्चा बाँड्न हिँडेँ र जब मैले पर्चा दिएँ उहाँहरूको एउटै प्रश्न थियो, तपाईँहरू राजा ल्याउने हो कि होइन? हामीले राजा ल्याउने हो भने चाहिँ हाम्रो साथ छ, हामी समर्थन दिन्छौँ भने। आज प्रत्येक नेपाली नागरिक राजाको पक्षमा उभिएको छ, किनकि राजा बिना अब यो मुलुक बाँच्नेवाला छैन। यो मुलुकको अस्तित्वको लागि राज संस्था चाहिएको छ। त्यसैले यो आन्दोलनले प्रश्न पार्छ, प्रत्येक नेपाली नागरिकको ढुकढुकीमा आज राज संस्था रहेको छ। राज संस्थाको अब विकल्प छैन। त्यसैले म प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई भन्न चाहन्छु, अब सत्ता खाली गर्ने योजना बनाउनुहोस् र छिटोभन्दा छिटो नागरिक सरकारलाई आफ्नो सत्ता सुम्पने योजना बनाउनुहोस्। यो ढिला गर्नु भने तपाईँहरूको लागि धेरै ढिलो हुनेछ, पश्चाताप हुनेछ। अब नागरिकलाई सत्ता दिनुहोस् र राजा ल्याउने संवैधानिक व्यवस्था गर्नुहोस्, अन्यथा यो ढिलो हुनेछ।
जस्तो अहिलेको यो व्यवस्थाबाट या त वर्तमान सरकारबाट के कमी कमजोरी भयो जसले गर्दाखेरि चाहिँ राजतन्त्र पुनर्स्थापना
यो व्यवस्थाले भ्रष्टाचार मात्रै गर्यो। यो व्यवस्थाले 170 रुपियाँको साबुनलाई 3780 रुपियाँको बिल बनाएर खायो। 48 लाखको गाडीलाई 58 लाखको बिल बनाएर खायो। नेपाललाई भ्रष्टाचारको इन्डेक्समा 1 नम्बरमा पुर्यायो। त्यसैले यो सिङ्गो व्यवस्था नै भ्रष्टाचारी बन्यो। यो व्यवस्थाले मुलुक बेच्यो। लिपुलेख कालापानी लिम्पियाधुराको आज इस्यु छ, एमसिसी पारित गराउन लागेको छ। नेपालको अस्तित्व र सार्वभौम सत्तालाई नै चुनौती दिएको छ। त्यसैले यो व्यवस्था मुलुक विरोधी छ, यो व्यवस्था नागरिक विरोधी छ। कोभिडमा पनि भ्रष्टाचार गर्ने यो गणतन्त्र हामीलाई चाहिँदैन, यो सङ्घीयता टिक्न सक्दैन, धर्मनिरपेक्षता हामीलाई चाहिँदैन। यो नेपाली नागरिकको आवाज हो। त्यसैले अब यो व्यवस्थाको अन्त्यको दिन आइसकेको छ। आजदेखि काउन्टडाउन सुरु भइसकेको छ। त्यसैले म भन्न चाहन्छु, प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई बहुत आदरका साथ भन्न चाहन्छु, अब नागरिक सरकारलाई सत्ता सुम्पने तयारी गर्नुहोस् र राज संस्थालाई संवैधानिक रूपमा ल्याउने व्यवस्था गर्नुहोस्। अन्यथा ढिलो भयो भने तपाईँहरूले ठुलो पश्चाताप गर्नुपर्नेछ। नेपाली नागरिकको आवाजलाई अब तपाईँहरूले दबाउन सक्नुहुन्न। नेपाली नागरिक उठिसके, जागिसके, म यही सन्देश दिन चाहन्छु।
जस्तो अब तपाईँको अहिले देशभरका विभिन्न ठाउँमा राज संस्थाको माग गर्दै आन्दोलनहरू चर्किएका छन्, यो सडक आन्दोलनबाटै राजा फर्केलान् या त राजतन्त्र फेरि पुनर्बहाली होला भनेर कतिको विश्वस्त हुनुहुन्छ?
100%, 100%। किनकि नागरिकभन्दा ठुलो शक्ति केही पनि छैन। नागरिक आन्दोलनले नै यो सत्ता र सरकारलाई फाल्नेछ, राज संस्था स्थापित गर्नेछ, नागरिक सरकार स्थापित गर्नेछ। त्यसैले यो आन्दोलनको उद्देश्य नै राज संस्था, नागरिक सरकार, नागरिक आयोग या भ्रष्टाचारलाई कारवाही गर्नका लागि नागरिक आयोग, यो आन्दोलनका प्रमुख एजेन्डा हुन्। त्यसैले आज मुलुकभरि झापामा कार्यक्रम भइरहेछ, चितवनमा भइरहेछ, अन्य विभिन्न ठाउँमा भइरहेछ। यो चाहिँ सुरुवात हो।
धन्यवाद धेरै यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, जनतामा बढेको चरम असन्तुष्टिका कारण यति बेला सडकमा निस्किनेहरूको सङ्ख्या अत्यन्त धेरै बढेको छ। यो व्यवस्थाले काम गरेन, यो सरकारले चाहिँ जनताको भावना अनुसार काम गर्न सकेन, जनताका आकाङ्क्षाहरू चाहिँ यो सरकारबाट पुरा भएनन्, जसले गर्दाखेरि अब चाहिँ विकल्पका रूपमा अन्य व्यवस्थाहरू बनाउनुपर्छ या त अन्य व्यवस्थाले मात्रै अब जनताको भावनालाई बुझ्न सक्छ लगायतका मागहरू राखेर यति बेला राजतन्त्र पक्षधरहरूले सडक तताइरहेका छन्।
चाहियो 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 चाहियो। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? ए हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, देश बचाउन, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन।
कहाँबाट आउनु भएको तपाईँ?
अभियन्ता, म विश्व हिन्दू महासङ्घको सचिव हो, मिना सुवेदी।
तपाईहरुको धेरै समय नलिएर यो नारा हामी बेला बेलामा गर्नेछौँ।
धार्मिक, सामाजिक, राजनैतिक सबैको यो चाहिँ साझा राष्ट्रवादीहरूको चाहिँ यो एउटा आन्दोलन हो।
नारा हामी स्लोगनहरू पक्कै पनि आउनेछ।
तपाईँ चाहिँ यो आन्दोलनमा किन सहभागी हुनुभएको?
राष्ट्रभक्तले ओतप्रोत गीतहरू आइराख्नेछन्।
आन्दोलनमा चाहिँ हाम्रो चाहिँ एउटा देशको पहिचान हिन्दू राष्ट्र राज संस्था थियो, त्यो चाहिँ आज गणतन्त्रले हाम्रो हक अधिकार खोसेको छ।
हाम्रो आवाज सुनिराख्नु भएको छ? धन्यवाद।
त्यसैले सनातन हिन्दू राष्ट्र सहितको राज संस्थाको लागि चाहिँ हाम्रो आन्दोलन हो।
देश विदेशमा रहनुभएका इन्टरनेटको, टेलिभिजनको र लाइभ मार्फत हामीलाई हेरिराख्नुभएका साथै यहाँ उपस्थित हुनुभएका तमाम नेपाली मनहरूलाई हार्दिक धन्यवाद दिँदै स्वागत गर्न चाहन्छौँ।
सङ्घीयता खारेज, गणतन्त्र खारेज पनि हाम्रो माग हो। र यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार पनि बढ्यो। सरकारले राज्य र जनताप्रति चाहिँ केही वास्ता गरेन, जुन जिम्मेवारी थियो केही गरेन। त्यसैको लागि पनि हामी खबरदारीको लागि पनि आज यहाँ मात्रै होइन, देशव्यापी रूपमा हाम्रो आन्दोलन जारी छ।
म मनोज कुमार सापकोटा, नागरिक आन्दोलन 2077को युवा अभियन्ता।
सम्पूर्ण सामाजिक, धार्मिक, राजनैतिक सङ्घ संस्थादेखि लिएर र राष्ट्रवादी पार्टीहरूसम्म यहाँ संलग्न छ।
मलाई यस कार्यक्रममा आयोजकले
त्यो आन्दोलनमा आज हामी आएका छौँ र यो हाम्रो आन्दोलन निरन्तर रहनेछ।
तपाईँहरूलाई लाग्छ यो माग, तपाईँहरूको माग पुरा हुन्छ?
कार्यक्रम सञ्चालन गर्नलाई
यो एकदम हुन्छ, किनकि स्वस्फूर्त रूपमा होइन, हिजो गणतन्त्र ल्याउँदा यति मान्छे थिएन, एउटा गल्ली गल्लीमा एउटै समूहलाई देखाएर गणतन्त्र ल्याएको थियो भने आज देशव्यापी रूपमा चाहिँ आज स्वस्फूर्त होइन सम्पूर्ण नागरिक जनता चाहिँ समाज चाहिँ पीडित भएको छ होइन।
दिनुभएकोमा सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी पहिले सशक्त राष्ट्रगीत गाएर हाम्रो कार्यक्रमको औपचारिक घोषणा गर्नेछौँ। कृपया साउन्ड सिस्टमका साथीहरूलाई राष्ट्रिय गान बजाएर
आज राज्यबाट सरकारबाट पीडित भएको छ। अन्याय, अत्याचार, रोजगार छैन, उनीहरूलाई विकास निर्माण केही छैन होइन।
श्रीमान गम्भीरलाई लगाइदिनु होला। श्रीमान गम्भीर,
सरकार चाहिँ आफ्नो भागबन्डा गरेर मन्त्रीमण्डल हेरफेर गरेर सत्तामा आफ्नो आफ्नो पहुँच बढाएर आफ्नो आर्थिक उन्नति गरेर बसेको छ सरकार, जनताको मतलब छैन।
श्रीमान गम्भीरलाई लगाइदिनुहोस्।
त्यही भएर हामीले चाहिँ जनताको हक अधिकारको लागि हामी यहाँ लड्नको लागि आन्दोलन भएको हो।
हस्, धन्यवाद, धन्यवाद।
स्वस्फूर्त आएको हो यिनीहरू।
मेरो रञ्जन शर्मा खनाल हो।
गणतन्त्र फालेर मुलुकमा गौरवमय राज संस्था स्थापना
म यो आन्दोलन मूल समितिको सदस्य हुँ।
जस्तो यो आन्दोलन अहिले तपाईँले यहाँ काठमाडौँमा गरिरहनु भएको छ होइन, विशेष केका लागि?
गर्नेछौँ।
यो हाम्रो आन्दोलन मुलुकको पहिचानका लागि हो, यो राष्ट्रिय स्वाधीनता रक्षाका लागि हो र यो नागरिक अधिकार रक्षाका लागि पनि हो।
कृपया बसिदिनु होला, कृपया बसिदिनु होला, बसिदिनु होला, ध्यानपूर्वक सुनिदिनु होला। हामी केही छिनमै कार्यक्रम सुरु गर्नेछौँ औपचारिक रूपमा।
अहिले मुलुक भ्रष्टाचारमा व्याप्त छ र अहिले सरकार सङ्घीयता लाद्ने प्रयत्न गर्दैछ। हामी सङ्घीयता खारेजीको माग गर्दैछौँ यो आन्दोलनको माध्यमबाट। हाम्रो राष्ट्र हिन्दू राष्ट्र थियो, विश्वको एक मात्रै राष्ट्र हिन्दू राष्ट्र, जुनलाई हठात त्यो आन्दोलनको माग थिएन, तर हिन्दू राष्ट्रलाई हटाइयो र यहाँ धर्मनिरपेक्षता लिएर आइयो।
यस कार्यक्रम नागरिक
हामी धर्मनिरपेक्षताको खारेजीको माग गर्दछौँ।
आन्दोलन 2077 को
हामी समूलमा गणतन्त्र खारेजीको पनि माग गर्छौँ, किन भन्दा गणतन्त्र पनि लादिएको गणतन्त्र हो।
संयोजक आदरणीय बालकृष्ण नेउपानेज्यूलाई,
यो 12 बुँदेको आडमा राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने काम भयो, मुलुकको अखण्डतालाई कमजोर गर्ने काम भयो र नागरिक अधिकारको यहाँ निलम्बन भएको छ।
आदरणीय बालकृष्ण नेउपानेज्यूलाई मञ्चमा आउन आग्रह गर्दछु। त्यस्तै डाक्टर सुरेन्द्र भण्डारीलाई पनि मञ्चमा आउन आग्रह गर्दछु।
त्यसैले हामी नागरिक सर्वोच्चतालाई आधार बनाउँदै हामी नागरिक सरकार गठनका लागि, हामी यो मुलुकको राष्ट्रिय स्वाधीनता रक्षाका लागि, हामी सम्पूर्ण राष्ट्रवादी मनहरूको विजयका लागि, यो मुलुकको पहिचान रक्षाका लागि अहिले हामी यो आन्दोलनमा लागेका छौँ र यो आन्दोलनले हाम्रो मुलुकको पहिचान जोगाउनेछ, सम्पूर्ण नेपालीहरूको पहिचान जोगाउनेछ र नागरिक सर्वोच्चतालाई पनि कायम गर्नेछ भन्ने हाम्रो विश्वास हो।
त्यस्तै सुरेन्द्र वाग्लेजीलाई पनि मञ्च पछाडि, मञ्च भनेको यो समग्र मञ्च नै हो, यहाँ चाहिँ भक्त मात्रै आउँछन्, तर केही सल्लाह गर्नुपर्नेछ, यसरी जाउँ भनेर।
जस्तो नि अहिले तपाईँहरूले विभिन्न मागहरू राखेर सङ्घीयता खारेज गर्ने, वर्तमान सरकारले काम गर्न सकेन लगायतका मागहरू राखेर गणतन्त्रलाई चाहिँ यो गणतन्त्र देशको हित विपरीत छ भन्ने हिसाबले राजतन्त्र राजसत्ता फर्काउनुपर्छ भन्नुभएको छ नि, त्यो सम्भव छ त?
साथीहरू,
फर्किन्छ त राजसत्ता?
राजा सहितको प्रजातन्त्र यो निश्चित रूपमा सम्भव छ। विश्वमा एउटा अनुपम उदाहरण थियो, राजा सहितको प्रजातन्त्र भएको एउटा एकमात्रै हिन्दू राष्ट्र नेपाल थियो, जसलाई विश्वका थुप्रै धर्मनिरपेक्ष राष्ट्रहरूको चलखेलमा खारेज गरियो।
हिमाल पहाड तराई कोही छैन पराई,
12 बुँदेको आडमा त्यसलाई खारेज गरियो, तर नागरिकको बलमा, नागरिक आन्दोलनको बलमा हामीले मुलुकलाई हिन्दू राष्ट्र बनाउनेछौँ, राजा सहितको प्रजातन्त्रलाई स्थापना गर्नेछौँ र मुलुकलाई एउटा नयाँ दिशामा अगाडि बढाउनेछौँ, जहाँ नागरिक सर्वोच्च हुनेछन्, नागरिक सरकारको गठन हुनेछ र हाम्रो मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यति माग के भन्छ? गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
जस्तो नि तपाईँहरूले यो आन्दोलन गरिरहँदाखेरि अहिलेसम्म राजाले त कुनै पनि यो धारणा व्यक्त गर्नुभएको छैन होइन, उहाँ फर्किने नफर्किने विषयमा केही भन्नुभएको छैन।
अगाडि बसिदिनुभएका साथीहरूलाई दुई हात पछाडि सर्दिन अनुरोध गर्दछु।
तर तपाईँहरूले सडकमा आन्दोलन चर्काइरहँदाखेरि कतै यो चाहिँ परिचालित भिड हो कि या त परिचालित प्रदर्शन हो कि भन्ने खालको पनि त विश्लेषण हुन्छ नि त।
अगाडि बसिदिनुभएका साथीहरूलाई कम्तीमा दुई हात पछाडि सर्दिन अनुरोध छ।
त्यसो पटक्कै होइन, यो जनताको आन्दोलन हो, यो सचेत नागरिक आन्दोलन हो, यो राष्ट्रवादीहरूको आन्दोलन हो।
पत्रकार मित्रहरूलाई यहाँ ठाउँ दिनु पर्यो। हेलो
यो आन्दोलनले मुलुकको राष्ट्रिय पहिचान जोगाउनेछ।
हेलो हेलो,
राजा पनि स्वयं एउटा नागरिक, एउटा सचेत नागरिक भएको र राज संस्था, यो मुलुक निर्माता को हो भन्दा राज संस्था हो।
यहाँहरूलाई थाहै छ, पृथ्वीनारायण शाहले एकता गरेको यो राष्ट्र नेपालको त्यो चाहिँ नि एउटा पृथ्वीनारायण शाहको सन्ततिको रूपमा हामीले चाहिँ राज संस्थालाई लिएका छौँ। राज संस्था यो मुलुकको अपरिहार्यता हो, यो मैले भनेको होइन, महामानव बीपीले भन्नुभएको थियो, यदि राजा रहेन भने नेपालमा प्रजातन्त्र रहँदैन।
कृपया भोलिन्टियर साथीहरू, सुरक्षा दिवस साथीहरू, श्रद्धेय आदरणीय गुरुहरूलाई अगाडि मञ्चमा ल्याइदिनु हुन अनुरोध गर्दछु।
त्यही सङ्केत हो। आज नेपाली काङ्ग्रेसका ठुल्ठुला नेताहरू पनि गिरफ्तार पर्नुभएको छ। आज नेपाली काङ्ग्रेसले पनि आन्दोलन गरिराखेको छ र समग्रमा सम्पूर्ण राष्ट्रवादीहरूले आन्दोलन गरेर यो सङ्घीय गणतन्त्रलाई विदा गर्ने प्रयत्नमा हामी एउटा युद्ध लड्दैछौँ।
हामी हाम्रा प्रमुख वक्ताहरूलाई छिटै बोलाउँदैछौँ।
यो युद्ध राष्ट्रवादीहरूको युद्ध हो, यो महाभारतको युद्ध हो।
गणतन्त्र धोका हो,
त्यसैले यो युद्ध हामीले जित्नेछौँ, मुलुकले जित्नेछ, समग्र नेपालले जित्नेछ।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
यसलाई प्रेरक रूपमा जुन यो मिडियाकर्मीहरू तपाईँहरू आउनुभएको छ, तपाईँहरू हाम्रो प्रेरणाको स्रोत हो र यो आन्दोलनलाई उठाउन तपाईँहरूले जुन भूमिका खेलिराख्नु भएको छ, म एउटा आन्दोलन समितिको सदस्यको नाताले तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
रति गोर्खाली के भन्छ? रति गोर्खाली के भन्छ? हिन्दू अधिराज्य कायम गर, धर्मनिरपेक्ष खारेज गर।
जस्तो नि अब तपाईँहरूको आन्दोलन कहिलेसम्म चल्छ, कहिलेसम्म चाहिँ तपाईँहरू आन्दोलन गर्नुहुन्छ?
गणतन्त्र धोका हो,
यो व्यवस्था ढलिसकेपछिसम्म हुन्छ कि के हुन्छ?
गणतन्त्र धोका हो।
तपाईँहरूको आन्दोलन कहिलेसम्म?
यो वर्तमान सत्ता विस्थापन नभएसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ।
साथी हो, हाम्रो प्रमुख वक्ताहरू आइसक्नु भएको छ।
यो सरकार र सत्तालाई हामीले नहटाएसम्म यो नागरिक आन्दोलन हो।
गुरुहरूलाई छेउमा आराम गर्न अनुरोध गर्दछु।
नागरिक सरकारको स्थापना नभएसम्म, राज संस्थासहितको प्रजातन्त्र स्थापना नभएसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
कार्यक्रम औपचारिक रूपमा सुरु गर्दैछौँ। हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ। राजा चाहियो।
यो गान लिनु होला ल।
प्रचण्ड प्रतापी भूपति श्री पाँच सरकार महाराजाधिराजको सदा रहोस् उन्नति, राखुन् चिरायु इसले प्रजा फैलियोस् पुकारौ जय प्रेमले हामी नेपाली साराले।
सम्पूर्ण नेपालीहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो राजा हाम्रो देश। चाहियो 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 चाहियो। देश बचाउन, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, चाहियो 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 चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? आयो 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 आयो, भाग्यो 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 भाग्यो, आयो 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 आयो, भाग्यो भाग्यो। चाहियो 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 चाहियो, देश बचाउन चाहियो चाहियो, धर्म बचाउन चाहियो चाहियो, संस्कृति बचाउन चाहियो चाहियो, हिमाल बचाउन, पहाड बचाउन चाहियो चाहियो, तराई बचाउन चाहियो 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 चाहियो। आयो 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 आयो, देश बचाउन, देश बचाउन, देश बचाउन, देश बचाउन। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेप्सेमा बरु हल्ला छ, टोल टोलमा हल्ला छ, कोना कोनामा हल्ला छ, बानेश्वरभरि हल्ला छ। चाहियो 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 चाहियो, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन, हामी बाँच्न, हामी बाँच्न, धर्म बचाउन, संस्कृति बचाउन चाहियो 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 चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता जिन्दाबाद, देशको सरकार मुर्दाबाद। धर्म बेच्न पाइँदैन, पशुपतिलाई छुन्न पाइँदैन, धर्म बेच्न पाइँदैन, पशुपतिनाथलाई छुन्न पाइँदैन।
पशुपतिको ढोका खोल, पशुपतिको ढोका खोल, नत्र हानी दिन्छु गोल। पशुपतिको ढोका खोल। श्री पशुपतिनाथ की, आराध्य देव श्री पशुपतिनाथ की, सम्पूर्ण राष्ट्रभक्त जनताको हर हर।
वर्तमान व्यवस्थाका विरुद्ध सडकमा राजतन्त्र पक्षधरहरूले आन्दोलन चर्काइरहँदा कतै यो सत्ता अब पल्टिने या त यो सत्ता असफल भइसकेको हो त भन्ने खालका विविध प्रश्नहरू अनुत्तरित बनेका छन्। राजतन्त्र पक्षधरले छुट्टै देशभरि आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने र यो सरकार चाहिँ जनताका भावना अनुसार चल्न नसक्नुले कतै यो सत्ताको आयु कम हुँदै गएको त होइन लगायतका विविध प्रश्नहरू अहिले पनि अनुत्तरित नै छन्। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ।